यसको पीसीआर परीक्षण गर्नुपर्ने हाम्रो स्वाब कलेक्सनसम्म आइसकेपछि पहिला चाहिँ उहाँहरूले चाहिँ यो फर्म भर्नुपर्ने हुन्छ, स्याम्पल कलेक्सन फर्म। त्यसमा चाहिँ सबै विवरणहरू दिनुपर्ने हुन्छ। त्यसपछि आफ्नो एड्रेस लगायतको सम्पूर्ण विवरण लिइसकेपछि त्यसमा हामीले चाहिँ कोड ल्याबको युनिक आइडी कोड चाहिँ जेनेरेट हुन्छ। त्यसपछि चाहिँ हामी स्वाब कलेक्सनको लागि चाहिँ हामी चाहिँ बुथबाट चाहिँ स्वाब कलेक्सन गर्छौँ। यसले गर्दा भनौँ न जो पेसेन्ट हुनुहुन्छ उहाँ र तान्ने मान्छे दुइटैको प्रिकसनको लागि चाहिँ बुथ युज गर्छौँ। त्यसमा पनि अलिकति हामीले हल्का मोडिफाई गरेर पेसेन्टको पनि प्रिकसन, पेसेन्ट पार्टीको पनि प्रिकसन हुने र कलेक्ट गर्नेको पनि स्वाब कलेक्ट गर्नेको लागि पनि प्रिकसन हुने हिसाबले हामी चाहिँ ग्लोभ्स जुन हाम्रो त्यो फिक्स बुथमा चाहिँ फिक्स हुन्छ, त्यसमा चाहिँ त्यसलाई चाहिँ हामीले हल्का मोडिफाई गरेर ग्लोभ्स चेन्ज पनि गर्न मिल्ने, बुथ पनि हुने, त्यो दुइटै कन्सेप्ट, बुथको कन्सेप्ट पनि भएर इन्डिभिजुअल त्यो ग्लोभ्स प्रत्येकजनाको चेन्ज गर्दा, किनभने मानव अगाडिको पोजिटिभ आएको त्यहीबाट स्वाब ल्याएको छ भने त्यहाँ अड्क्या हुनसक्छ होइन, त्यो फेरि अर्कोकोमा लिँदा जान सक्छ। स्वाब कलेक्ट गर्दा चाहिँ हामीले नाकको चाहिँ प्रायोरिटीमा, किनभने नाकबाट लिएकोको सेन्सिटिभिटी 66% छ भने मुखबाट चाहिँ 30% एराउन्ड सेन्सिटिभिटी छ। त्यो भएको हामीले सेन्सिटिभ बढाउनको लागि नाक र मुखबाट दुइटैबाट लिने गरेका छौँ। त्यसपछि के गर्छौँ भने त्यो तपाईँको जब स्वाब लिइसकेपछि हामीले कोल्ड चेन बक्समा त्यसमा चाहिँ त्यो स्वाब कलेक्ट गरिसकेपछि भिटिएममा राखेको छौँ। अनि भिटिएमलाई चाहिँ जिपलक ब्यागमा राख्छौँ। त्यो भिटिएम जिपलक ब्यागमा दुइटैमा आइडेन्टिफिकेसनहरू हुन्छ। त्यसपछि त्यो लिएर चाहिँ स्वाब कलेक्ट भइसकेपछि हामी कोल्ड चेन बक्समा राखेर चाहिँ त्यसलाई प्रयोगशालासम्म पुर्याउँछौँ। प्रयोगशालामा पुगिसकेपछि पहिलो काम भनेको तपाईँको स्याम्पल कलेक्सन भएपछि भित्र प्रयोगशालाभित्र चाहिँ बाहिरबाट ल्याएकोले चाहिँ भित्र रिसिभ गर्नुहुन्छ स्याम्पलहरू। पहिला चाहिँ त्यो फुल पिपिई लाउनु, किनभने तपाईँको बायोसेफ्टी बायोसेक्युरिटीको कुराहरू पनि हुन्छ होइन। हुन त त्यो भिटिएममा अलरेडी नै भाइरस लाइसिस सोल्युसन, त्यो भाइरसलाई त्यहाँ राखिसकेपछि त्यो मर्ने सोल्युसनहरू राखिसकेको हुन्छ, लाइसिस भइसकेको हुन्छ। तैपनि रिस्क नलिउँ भनेर चाहिँ हामीले चाहिँ फुल पिपिई लाएर नै गर्नुपर्ने हुन्छ। त्यसको लागि पहिला हामी डनिङ रुममा पिपिईहरू, मास्क, भाइजर लगायतको सम्पूर्ण पिपिईहरू लगाइसकेपछि आरएनए एक्सट्र्याक्सन रुममा जान्छौँ। अनि त्यस अहिले कलेक्ट गरेको स्याम्पल छ त्यसलाई चाहिँ हाम्रो डिफ्रेन्ट भाइलहरूमा राखेर चाहिँ अनि अरू फर्दर केमिकलहरू राखेर आरएनए एक्सट्र्याक्सनको मेथड डिफ्रेन्ट किट्स रिएजेन्ट्सहरू हुन्छ त्यो राखेर चाहिँ हामीले आरएनए एक्सट्र्याक्सन गर्छौँ। त्यसपछि आरएनए एक्सट्र्याक्सन भइसकेपछिको दोस्रो स्टेपमा चाहिँ हामीले यता आरएनए एक्सट्र्याक्सन भएपछि हामीले नेक्स्ट त्यसलाई कोल्ड चेन बक्समा राखेर चाहिँ हामी अर्को चाहिँ टेम्प्लेट एडिसन रुममा लिएर जान्छौँ। अनि त्यो बिचमा चाहिँ मास्टर मिक्स रुममा चाहिँ अर्को दुइटैलाई मिक्सअप गरिसकेपछि त्यो आरएनए हाम्रो त्यो केमिकलहरू रेडी भएको ठाउँमा हामीले त्यो भाइरसबाट निकालेको आरएनए राख्छौँ। त्यो आरएनए राखिसकेपछि तपाईँको त्यसलाई चाहिँ हामी पीसीआर मेसिनमा, हामीसँग तिनवटा पीसीआर मेसिनहरू छ। अनि भनौँ न स्याम्पल भोल्युम अनुसार फरक फरक साइजको छ, त्यसमा चाहिँ पीसीआर मेसिनमा राखेर चाहिँ अनि हामी त्यो पीसीआर रन गर्छौँ। अनि त्यो रन गरिसकेपछि यसको चाहिँ किटहरू हेरेर त्यो रन टाइमहरू 1.5 घन्टादेखि 2 घन्टासम्म हुनसक्छ त्यो पिसिआरको रन टाइमहरू। अनि त्यो रन गरिसकेपछि अनि हामीले त्यो एनालाइसिस आएको र डाटाहरू, हामीलाई र ग्राफ र डाटाहरू आउँछ, त्यसलाई चाहिँ फर्दर एनालाइसिस गर्नुपर्छ। एनालाइसिस गर्दाखेरि थ्रेसोल्डहरू होइन, अरू डिफ्रेन्ट प्यारामिटरहरू आउटलायरदेखि लिएर अरू थुप्रै प्यारामिटरहरू एनालाइसिस गरेर अनि हामीले त्यसलाई चाहिँ अब रिपोर्टिङ गर्न चाहिँ रेडी गर्छौँ। अनि रिपोर्टिङ त्यो रेडी भइसकेपछि अनि हामीले चाहिँ लगबुकमा हाम्रो त्यो सबै आएको डिटेलहरू, पोजिटिभ नेगेटिभको सबै डिटेलहरू, इन्टरनल कन्ट्रोलहरू, त्यो क्युसी हाम्रो प्रत्येक हामीले रन गर्दाखेरि प्रत्येक ब्याचमा चाहिँ पोजिटिभ नेगेटिभ कन्ट्रोल रन गरेको हुन्छौँ। त्यो हेर्छौँ, पोजिटिभ पोजिटिभ आउनै पऱ्यो, नेगेटिभ नेगेटिभ आउनै पऱ्यो। अनि त्यसपछि पनि प्रत्येक स्याम्पलभित्र इन्टरनल कन्ट्रोल हुन्छ, त्यो इन्टरनल कन्ट्रोल पास हुनुपर्छ। त्यो इन्टरनल होल ब्याच पनि पास, ब्याचको क्वालिटी कन्ट्रोल पनि पास हुनु पऱ्यो र अनि त्यो होल ब्याचको पास भइसकेपछि प्रत्येक स्याम्पलको इन्टरनल कन्ट्रोलहरू पनि एम्प्लिफाई भयो भने चाहिँ हामीले चाहिँ अगाडिको एक्सट्र्याक्सन पिसिआरको सबै स्टेपहरू ठिक छ भन्ने बुझिन्छ। त्यही अनुसार चाहिँ हामीले रिपोर्टिङ गर्छौँ। त्यो डाटा।
हामीले चाहिँ त्यो पिसिआरको सिटहरूमा त्यो सबै डिटेलहरू टिप्छौँ। अनि त्यही अनुसार चाहिँ हामीले हाम्रो आफ्नो डाटाबेसमा पनि त्यो पोजिटिभ, नेगेटिभ अनि त्यो सिटी भ्यालुहरू इन्टर गर्छौँ। अनि त्यसपछि चाहिँ अर्को आइएमयु एपद्वारा गभर्मेन्टको जुन एप्लिकेसन छ त्यसमा पनि हामीले त्यो रिजल्टहरू चाहिँ त्यसमा अपलोड गर्छौँ। यसरी चाहिँ कोरोनाको स्वाब कलेक्सन भएदेखि त रिपोर्टिङ गएर रिपोर्ट डिस्प्याच गर्नेसम्म चाहिँ यो बेसिक चाहिँ यो स्टेपहरू चाहिँ फलो हुन्छ।